हाम्रो इलाममा स्वागत गरिदिनु हुनका लागि म प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिम्सिनाज्यू, यसै गरी प्रसे असीम दीप गुरुङज्यू, इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतज्यू, माधव श्रेष्ठज्यूहरूलाई म अगाडि निमन्त्रणा गर्छु। उहाँलाई खदा लाएर इलाममा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी एसपी माधव श्रेष्ठज्यू, तुलसी सर, यसै गरी सफल पोर्तेलज्यू, सहस्त्रका नयाँ इलाममा आउनुभएका डिएसपी साहब नवीन राईज्यू, उहाँलाई इलाममा पनि स्वागत गर्न चाहन्छु। यससँगै यसै गरी कोमल निरौला, प्राज्ञ कोमल निरौलाज्यूलाई पनि उहाँलाई खदा लाएर इलाममा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म इलाम नगरपालिकाका प्रमुख महेन्द्र कुमार खाम्याङज्यूलाई म अगाडि आएर स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। र यति बेला इलामका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू, यसै गरी प्राज्ञज्यूहरू, इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले दीप श्रेष्ठलाई इलाममा स्वागत गर्दै हुनुहुन्छ। म यहाँलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै सञ्चारकर्मीहरू पनि देखिरहेको छु मैले यहाँबाट, उहाँहरूलाई पनि यहाँ म स्वागत गर्न चाहन्छु। उहाँहरूको सामूहिक तस्बिर खिचाउने कार्यक्रम भइरहेको छ। सनराइज म्युजिक स्कुल अनि क्वेबर ब्यान्ड अनि इलामको श्रेष्ठ flex and Shikhar digital recording स्टुडियोले यहाँको स्थानीय रूपमा संयोजन गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन्छु। सबै उपस्थित हुनुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई प्रमुखज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै म दीप श्रेष्ठको बारेमा कति पनि धेरै कुरा गर्न चाहन्न। उहाँ 14 वर्षको उमेरमा मात्रै हुँदा मैले उहाँको बायोग्राफी पढ्ने अवसर पाएको थिएँ। 14 वर्षको उमेरमा मात्र हुँदाखेरि तपाईँले सुनिराख्नु भएको तपाईँको आफ्नै प्यारो गीत म त पत्थरको देउता होइन गीत उहाँले 14 वर्षको उमेरमा कम्पोज गर्नुभएको थियो। सायद सम्भवतः हामीले त्यो गीत आज सुन्न पाउँछौँ पनि होला। र अबको यो क्षण मैले धेरै कुरा नबोलिकन म यो माइक्रोफोन दीप श्रेष्ठ एन्ड टिमलाई हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला।
नमस्कार उपस्थित महानुभावहरूलाई, सिडिओ साहब, मेयर साहब, कर साहब, एसपी साहब, डिसी साहबहरू सबैलाई यो शोभा कार्यक्रमको शोभा बढाइदिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै पुरानो मित्र कोमल निरौलाजी र भाइ कुबेर राईलाई पनि हामीलाई साथ दिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। गीत सुन्ने क्रममा गीत सुन्ने मान्छे नै भइदियो भने हामीलाई धेरै रमाइलो लाग्छ। यो कार्यक्रमको दौरानमा कहीँ कहीँ हामी अल्मलिनु पनि पर्यो। गीत सुन्ने भन्दा पिउने मान्छे धेरै पाइयो, तर आज चाहिँ शान्तसँग गीत सुन्ने व्यक्तित्वहरू देख्दाखेरि, प्रेमीहरू देख्दाखेरि खुब मनमा एक प्रकारको हर्ष उल्लास छ। तर मनमा जतिसुकै हर्ष उल्लास भए पनि माथि आफ्नो घरमा डुबाउ परेर मलाई मेरो दिमागमा चाहिँ त्यही मात्रै छ। धोबी खोलाको टिलमा घर, अघि साथीहरूले के भन्थ्यो, तैँले सस्तो पाएर किनिस् नि त्यहाँ भन्यो मलाई क्या। अब सस्तो महँगो त के, त्यो भाग्यले जुराएको चिज हो भने मैले भने। त एनिवेज म यहाँलाई धेरै गीत त म सुनाउन सक्दिनँ, करिब 8-9 वटा गीत लिएर आएको छु। त्यो 8-9 वटा गीतमा यहाँहरूले चाहनुभएका गीत परेको पनि हुनसक्छ, नपरेको पनि हुनसक्छ। परिहाल्यो भने थपडी बेसरी मारिदिनु होला, परेन भने पनि झन् बेसरी थपडी मारिदिनु होला भन्ने ठुलो आशा राखेको छु। र यहाँहरूलाई अहिले हाम्रो उद्घोषण भाइले भन्नुभयो जस्तै यहाँहरूलाई म उही पुरानो समयमै लान चाहन्छु, जुन बेलामा मैले जुन गीत गाएर मैले म भनेर म यहाँ हजुरहरूको अगाडि उभिने मौका पाएँ, त्यसै गीतलाई सुनाउन चाहन्छु।
दीप श्रेष्ठज्यू, अलिकति थोरै मैले इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतज्यूलाई मार्फत हामीले यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि छ। तपाईँले गाउनुभन्दा अगाडि म इलाम नगरपालिकाका प्रमुख ज्यूलाई म नेपाली सुगम सङ्गीतका धरोहर दीप श्रेष्ठज्यूलाई यो मायाको चिनो इलामको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाइदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतज्यू र दीप श्रेष्ठज्यू।
धन्यवाद मायाको चिनोको लागि। सुटकेस सानो भएछ यसपटक आउँदाखेरि। अब मलाई समस्या चाहिँ एयरपोर्टमा छ, ओभरवेट भयो भनेर सबै खोलेर गाह्रो पार्छ कि भन्ने। अब त्यसको लागि प्रशासनसँगै सहयोग लिनु पर्ला जस्तो भइसक्यो। एनिवेज, म हजुरहरूलाई एउटा गीत सुनाउन चाहन्छु जहाँबाट मैले मेरो जिन्दगी सुरुवात भयो गायन शैली, गायन क्षेत्रमा। त्यो गीत गाएको मैले 2025 साल पुस 1 गते र तत्कालीन राजा महेन्द्रको अगाडि मैले यो गीत गाउने मौका पाएको हुँ। जेनरली त्यति बेला कस्तो हुन्थ्यो भने यति ठुलो हल भए तापनि प्राय स्क्रिनको जुन त्यो ड्रामा देखाउँदाखेरि स्क्रिन चेन्ज गर्ने त्यति बेलाको नयाँ सिस्टम केही थिएन। र मैले कहाँ गाउने मौका पाएँ भने ड्रामाको सिन भइरहेको थियो र अब फेरि भित्र सिन चेन्ज गर्ने बेलामा सबै पर्दाभन्दा अगाडिको पर्दा बन्द गरेपछि अगाडि यत्रो अलिकति सानो ठाउँ हुन्छ नि हजुर, त्यो ठाउँमा मैले बसेर मैले गीत सुनाएको थिएँ राजा महेन्द्रलाई। र यो पुरपुरमा लेखेको थियो क्यारे, मलाई महेन्द्र सरकारले यिनीहरूको गीत सबै रेकर्ड गरिदिनु भनेर मैले रेडियोमा यसै गीतलाई मैले रेडियोमा पुस 3 गते गएर गीत गाएँ। र आज म यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। यस गीतका रचनाकार हुनुहुन्छ विजय श्रेष्ठ। मैले कुनै पनि सङ्गीतकारको नाम लिएको हुन्न, किनभने त्यो सङ्गीतकार म स्वयं भएको हुनाले त्यसरी सङ्गीतकारको नाम लिएन भनेर मलाई यहाँहरूले नदोस्याउनु होला। घाँटी त ठिक छैन, माहिर माहिर गायकहरू अगाडि बसेका छन्, तैपनि प्रयास गर्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यदि चाहनुहुन्छ भने यो तपाईँले यो भिडियो तपाईँको अरूले पनि देखोस्, विश्वभरि देखोस् भन्ने चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गरिदिनु होला।
यो घाँटीको लागि अलिअलि दोष दिन्छु म एउटा साथीलाई। हिजो मलाई कन्यामा आएर बसी बस पार्यो टिका ओडरी कहाँ हुनुहुन्छ?
म यहाँ इलामका प्रतिष्ठित व्यक्तित्वहरू अग्रम लाइनमा हुनुहुन्छ, म तपाईँलाई देखाउँदैछु।
टिका ओडरीजीले मलाई कन्यामा बस भन्यो, कन्यामा बस्नु गएको त हावाले उडाउला जस्तो उफ परेको छ, त्यो छानै उडाउनु र ढक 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 गरेको हो। अनि त कहाँ सुत्नु पर्छ, रातभरि सुतेको छैन, त्यहाँमाथि काठमाडौँबाट फोन आएर फेरि घरमा पानी छिर्यो भनेर फोनमा कुरा गर्दा गर्दै घाँटी यस्तो भयो। अब यो लेग एक्सक्युज भन्नु होला, अब त्यो लेग एक्सक्युज होइन, यो भएको घटना हो। तर पनि जे होस् टिकाजी र उहाँको फ्यामिलीलाई धेरै धन्यवाद उहाँको हस्पिटालिटीको लागि। उहाँले धेरै समयसम्म मजाले मलाई समय दिनुभयो र रमाइलो गरिदिनु भयो। Thank you. अर्को गीतको पालो छ। यो गीतलाई मैले दृष्टि एल्बम, मेरो दुईटा छोरी, ठुली छोरीको नाम दृष्टि र सानो छोरीको नाम श्रृङ्खला, र दुवैजनाको नाममा बाउसँग गीतभन्दा बाहेक अरू सम्पत्ति छैन।
कृपया यो भिडियो सेयर गरिदिनु होला भनेर म अनुरोध गर्छु।
ल तिमीहरूको एक एकजनाको नाममा एक एकवटा एल्बम भनेर जेठी छोरीको नाममा दृष्टि पहिलो एल्बम र दोस्रो श्रृङ्खलाको नाममा दोस्रो श्रृङ्खला भनेर मैले उहाँहरूको नाममा यो दुईवटा चिज बनाएर राखेको छु। अब राखे पनि 8-10 वर्ष भयो, अब अहिले आएर सिडी नै नचल्ने भयो। अब त्यो सिडीमा उनीहरूलाई मैले अलिकति एउटा उपहार जस्तो, एउटा चिनो जस्तो, अब त्यो चिनो नै मान्छेको छैन अहिले, किनभने त्यो बज्ने आजकल ल्यापटपमा पनि आउँदैन त्यो सिडी बजाउने चिज। अब पेन ड्राइभ भन्छ, पेन ड्राइभमा लेखेर त्यसको केही अर्थै हुँदैन जस्तो लाग्छ है मलाई। एनिवेज, अब यो हाम्रो यो हाई टेक्नो, यो टेक्नोले गर्दाखेरि धेरै कुरो हराउँदैछ र सानो सानो कुरो आउँदैछ। त्यही सानै कुरोमा हामी रमाइराखेका छौँ। सायद त्यसैको उपज होला यो अहिले नयाँ नयाँ नौलो नौलो किसिमको गीत सङ्गीतको पनि कारण। र यस गीतलाई मैले प्रस्तुत गर्दैछु। यो बसन्त थापाले लेख्नुभएको गीत हो र यसलाई भोकल ब्याकअप चाहिँ 1974 एडीले गर्नुभएको थियो रेकर्डमा। म त्यसलाई यहाँलाई प्रस्तुत गर्न चाहन्छु।
कृपया दीप श्रेष्ठको यो एकल साँझको यो भिडियो आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला अनि इलामको सङ्गीत पर्यटनलाई पनि प्रमोट गरिदिनु होला।
दिनको उज्यालोमा लुकाइराख्छु, रातको अँध्यारोमा निर बहाउँछु म। मान्छेले भनुन् बिहानीको शीत हो यो, ओठलाई सधैँ सिराख्छु, बहक्दो छु यी हरफहरूमा। सुन्नेले भनुन् कसैको गीत हो यो। आँखाले हेरे देखिँदैन, मेट्न खोजे मेटिँदैन, कुनै बुढो रोग जस्तो।
घाउ पुरानो सधैँ दुखी रहन्छ। दिनको उज्यालोमा लुकाइराख्छु, रातको अँध्यारोमा निर बहाउँछु म। मान्छेले भनुन् बिहानीको शीत हो यो।
भाइ सुनिलजी खै, सुनिलजी, सुनिल खै?
मुटु यति कमलो नभए ढुङ्गाको गोला भइदिए, या काँचको एक टुक्रा नै भए घाउ यहाँ हुने थिएन। छातीको भित्ता कमजोर नभए आँखाको बाण फुट्ने थिएन। दिनको उज्यालोमा लुकाइराख्छु, रातको अँध्यारोमा निर बहाउँछु म। मान्छेले भनुन् बिहानीको शीत हो यो। ओठलाई सधैँ सिराख्छु, बहको छुरी फरक फर्कोमा।
सुन्नु न, उयो डबल भिजुअल चाहिँ हटाउनु मिल्दैन, त्यो सानोले आँखा निकै टल्काउँछ जस्तो लाग्छ।
Thank you, thank you very much. अब यसै एल्बमको एउटा गीत, हामी यो गीत विप्लव प्रतीकले लेख्नु भएको गीत हो र यो गीतमा हामीले गीत लेखेर गाइसकेपछि नेपालमा धेरै प्रलय, धेरै किसिमको प्रलय, धेरै दुःखको सामनाहरू गर्नु पर्यो नेपालीले। र यसमा